बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। आदिन्नदाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादठाणा वेरमणि सिक्खापदं समादियामि। सब्बपापस्स करणं।
उहाँको मृत्यु पश्चात उहाँको फ्यामिली, उहाँका श्रीमती निङमा डोमा भुटिया अनि छोरा सोनाम भुटिया अनि अन्य छोराछोरीहरू, उहाँहरूको तर्फबाट गुम्बालाई यस काङ्ग्युर पुस्तक पढाउनका निम्ति अनि आज अन्तिम जुन हाम्रो प्रोग्राम छ बुद्ध जयन्ती प्रोग्राम, यस प्रोग्रामसम्मलाई उहाँहरूले 25,000 को डोनेसन पनि हामी माझ दिनुभएको छ। र स्वर्गीय पेम छिरिङ भुटियाको आत्माले सम्मान पाऊ भनी अनि उहाँको श्रीमतीलाई आज हामी पागङ छोलिङ गुम्बा म्यानेजमेन्ट कमिटीको तर्फबाट सम्वर्धना जनाउन चाहन्छौँ। र यसको निम्ति सभापति श्रीमान भानु तामाङज्यूलाई मोमेन्टो प्रदान गरी स्वर्गीय पेम छिरिङ भुटियाका धर्मपत्नी श्रीमती निङमा भुटियालाई अनि उहाँका परिवारलाई खदा अनि मोमेन्टो प्रदान गर्दै सम्वर्धना जनाइरहेको छ। धन्यवाद।
सबैले पक्रिनु, तिनैजनाले पक्रिनु।
विशेष हाम्रो यो जुन चाहिँ पागङ छोलिङ गुम्बामा 12 तारिक मेदेखि लिएर आज 16 तारिकसम्म काङ्ग्युर पुस्तकको पठन साथसाथै बुद्ध जयन्ती समारोह जुन सम्पन्न भइरहेको छ, यस प्रोग्रामलाई सुचारू रूपले सुसम्पन्न गराउनका निम्ति हामीले गुम्बा कमिटीको मिटिङ जुन चाहिँ अगुवाई भएको थियो, उक्त मिटिङमा हामीले यो प्रोग्रामलाई सम्पन्न गराउनका निम्ति जति पनि कार्यहरू छ, पण्डाल बनाउनुदेखि लिएर यहाँको एरेन्जमेन्टदेखि लिएर एभ्रिथिङ जुन कार्यभार चाहिँ हामीले पागङ छोलिङ गुम्बा समाज भन्ने एउटा समाज छ, यहाँ अर्गनाइजेसन छ, उहाँहरूलाई हामीले जिम्मा दिएका थियौँ र उक्त जिम्मेवारी जुन चाहिँ पागङ छोलिङ गुम्बा म्यानेजमेन्ट कमिटीले दिएको थियो, यसमा एकदमै खडा उत्रेको हामी सबैले प्रत्यक्ष रूपले देखिरहेका छौँ। र उहाँहरूको जुन समाजका सदस्य सदस्यहरूले जुन प्रकारको कन्ट्रिब्युसन दिएर यो प्रोग्रामलाई सफल बनाइदिएकोमा पागङ छोलिङ गुम्बा कृतज्ञता व्यक्त गर्दछ। यसर्थ आज हामी पागङ छोलिङ गुम्बा म्यानेजमेन्ट कमिटीका प्रेसिडेन्ट श्रीमान भानु तामाङज्यूको बाहुलीबाट पागङ छोलिङ गुम्बा समाजलाई हामी खदा अनि मोमेन्टो प्रदान गरेर सम्बर्धना जनाउन लागिरहेका छौँ। यसर्थ कृपया प्रेसिडेन्ट पागङ छोलिङ गुम्बा समाजलाई मोमेन्टो अनि खदा रिसिभ गर्नका निम्ति अघि आइदिने हार्दिक अनुरोध टक्र्याउन चाहन्छु। समाजका सेक्रेटरी महोदयलाई पनि हुनुहुन्छ भने यहाँ आइदिने अनुरोध टक्र्याउन चाहन्छु। पागङ छोलिङ गुम्बा समाजका केसियर श्रीमान थुपछिरिङ भोटियाज्यूलाई पनि म यहाँ मञ्चमा निम्ताउन लागिरहेको छु। प्रेसिडेन्ट सेक्रेटरी पागङ छोलिङ गुम्बा समाजका प्रेसिडेन्टलाई खदा अनि मोमेन्टो दिएर सम्बर्धना जनाइदिने अनुरोध गर्दछु। धन्यवाद। प्रेसिडेन्ट, सेक्रेटरी एन्ड केसियर महोदयलाई धेरै धेरै धन्यवाद दिँदै र कार्यक्रम जुन चाहिँ हाम्रो सम्बर्धनाको छ यसलाई कन्टिन्युएसन दिँदै म हाम्रा गाउँका रिटायर्ड अनरेरी क्याप्टन श्रीमान लक्ष्मण तामाङ, जसले हाम्रो यो पूजालाई सम्पन्न गराउनको निम्ति धेरै कन्ट्रिब्युसन उहाँकोबाट हामीले महसुस गऱ्यौँ। यसर्थ पागङ छोलिङ गुम्बा म्यानेजमेन्ट कमिटीको तर्फबाट श्रीमान लक्ष्मण तामाङ, अनरेरी क्याप्टन रिटायर्ड, उहाँलाई खदा अनि मोमेन्टो प्रदान गर्नको निम्ति म म्यानेजमेन्ट कमिटी पागङ छोलिङ गुम्बा प्रेसिडेन्टलाई अनुरोध गर्दछु।
धन्यवाद तपाईँलाई।
क्याप्टन साहबलाई धेरै धेरै धन्यवाद। फेरि हामीमाझ अझै पनि सम्बर्धनाको कार्यक्रम बाँकी नै रहेकोले हाम्रै पागङ छोलिङ गुम्बा कमिटीका मेम्बर श्रीमान सन्त कुमार तामाङ, उहाँलाई पनि यहाँ गुम्बा प्राङ्गण अगाडि आइदिन अनुरोध गर्दछु। उहाँले हाम्रो पागङ गुम्बा अनि पागङ छोलिङ गुम्बा म्यानेजमेन्ट कमिटीलाई जुन प्रकारको योगदान उहाँको छ त्यो अति सराहनीय छ। यसर्थ उहाँको निस्वार्थ सेवा अनि भावनालाई हामी कदर गर्दै पागङ छोलिङ गुम्बा म्यानेजमेन्ट कमिटीका प्रेसिडेन्टको बाहुलीबाट उहाँलाई खदा अनि मोमेन्टो प्रदान गर्न लागिरहेका छौँ। धन्यवाद श्री सन्त कुमार तामाङज्यू। र हामीमाझ पासाङ मितो SSG पागाङका प्रेसिडेन्ट, सेक्रेटरी अनि सम्पूर्ण सदस्यहरूलाई यहाँ गुम्बा प्राङ्गणको अगाडि मोमेन्टो ग्रहण गर्नका निम्ति आइदिने अनुरोध गर्दछु। श्रीमती लाडेनला भुटिया पनि हुनुहुन्छ भने कृपया एकैछिनको निम्ति यहाँ आइदिने अनुरोध गर्दछु। श्रीमती लाकी भुटिया, उहाँलाई पनि यहाँ आइदिने अनुरोध गर्दछु। पासाङ मितो SSG Pagang, उहाँहरूले हामीलाई यस पूजा सम्पन्न गर्नका निम्ति धेरै दिन अघिदेखि जुन चाहिँ उहाँहरूको 100% कन्ट्रिब्युसन, योगदान जुन चाहिँ छ, यसको निम्ति हामी पागाङ छोलिङ गुम्बा म्यानेजमेन्ट कमिटी अति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको सेवाको हामी कदर गर्दै प्रेसिडेन्ट श्रीमान भानु तामाङज्यू, पागाङ छोलिङ गुम्बा म्यानेजमेन्ट कमिटी, उहाँको बाहुलीबाट खदा अर्पण गर्दै अनि मोमेन्टो प्रदान गरिदिन अनुरोध गर्दछु। पासाङ मितो SSG-लाई बधाई छ। अनि उहाँहरूको योगदान जुन चाहिँ छ, जुन हामीले पाइरहेको छौँ, यसलाई अझ कन्टिन्यू राखिदिनुहुन्छ भन्ने हामी आशा गर्छौँ। साथै हाम्रो यो जुन चाहिँ सम्बर्धनाको कार्यक्रम छ, यसलाई कन्टिन्यू दिँदै श्री निमा छिरिङ भोटिया 17 माइल, श्री निमा छिरिङ भोटिया 17 माइल, उहाँ जहाँ पनि हुनुहुन्छ, कृपया एकैछिनको निम्ति यहाँ आइदिने अनुरोध गर्दछु। उहाँले हाम्रो यो काङ्ग्युर पुस्तकको पठनको दिनदेखि, 12 तारिकदेखि लिएर हामीलाई जुन सहयोग, विशेष गरी क्याटरिङमा सहयोग पुर्याइरहनु भएको छ, यसको कदर हामी पागाङ छोलिङ गुम्बा म्यानेजमेन्ट कमिटी गर्न चाहन्छौँ र उहाँको जुन कन्ट्रिब्युसन छ, यसलाई कदर गर्दै उहाँलाई पनि खदा अनि मोमेन्टो प्रदान गरेर स्वागत अनि फेलिसिटेसन गर्न चाहन्छौँ। प्रेसिडेन्ट श्रीमान भानु तामाङज्यू। Thank you, Nima Chhiring Bhutia. र यो जुन चाहिँ हाम्रो सम्बर्धनाको कार्यक्रम छ, यसलाई अहिले यहीँ स्थगित गर्दै रहेको जुन चाहिँ प्रोग्राम छ, त्यो हामी बादमा गर्नेछौँ। धन्यवाद।
उपसम्पदा सचित्त परियोदपणं एतं बुद्धं सासनं। साधु साधु साधु।
र विशेष विश्वेश्वर शिवालय मन्दिर पयुङका जति पनि भलिन्टियरहरू हामी माझ हुनुहुन्छ, उहाँहरूलाई कृपया सभापति महोदय, प्रेसिडेन्ट श्रीमान भानु तामाङज्यूलाई खदा अनि मोमेन्टो दिएर अभिनन्दन जनाइदिने अनुरोध गर्दछु। विश्वेश्वर शिवालय मन्दिर पागाङ पयुङका भलन्टियर्सहरूलाई हामीले जुन चाहिँ सम्बर्धना जनायौँ, यो उहाँहरूको जुन चाहिँ योगदान थियो, कन्ट्रिब्युसन थियो हाम्रो यो पागाङ छोलिङ गुम्बामा जुन चाहिँ पूजा सम्पन्न भइरहेको छ, यसमा उहाँहरूको योगदानलाई कदर गर्दै प्रेसिडेन्ट महोदयका हातबाट अथवा बाहुलीबाट उहाँहरूलाई खदा अर्पण गर्दै मोमेन्टो दिएर उहाँहरूलाई सम्बर्धना जनाइयो। एकछिन र उहाँहरूलाई thank you very much. तपाईँहरू गइदिनु सक्नुहुन्छ भएन तपाईँहरूको।
भोलिन्टियर्सको उहाँलाई लगाइदिनु न, हाम्रो सेक्रेटरीलाई, मन्दिरको सेक्रेटरी, भाइस सेक्रेटरीलाई मोमेन्टो उहाँलाई दिनुहोस्।
खै मोमेन्टो? बलबहादुर खतिवडाका परिवार, जसको कन्ट्रिब्युसन, योगदान हाम्रो पागाङ छोलिङ गुम्बालाई सधैँ नै धेरै साल, कैयौँ सालदेखि नै हामी माझ उहाँहरूको कन्ट्रिब्युसन छ। यसलाई कदर गर्दै सभापति महोदय श्रीमान भानु तामाङको बाहुलीबाट उहाँका परिवारहरूलाई पनि खदा अनि मोमेन्टो दिएर।
जेठा बेटा, जेठा बेटा आयो नि, सबसे कान्छा है।
भाउजू छैन?
भाउजू भी नहीं है, चलो। धन्यवाद।
स्वर्गीय बलबहादुर खतिवडाको परिवारलाई पागाङ छोलिङ गुम्बाको तर्फबाट सम्बर्धना ज्ञापनको पश्चात अब हामी जनता नव युवा सङ्घ JNYS का मेम्बर निरज घिमिरे अनि अन्यलाई यहाँ गुम्बाको प्राङ्गणमा आइदिने अनुरोध गर्दछु। यहाँ हामी माझ हुनुहुन्न, यसले गर्दा यस प्रोग्रामलाई हामी पछि सार्नेछौँ। धन्यवाद।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं
सङ्घं शरणं गच्छामि।
सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
सङ्घं शरणं गच्छामि।
सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
सङ्घं शरणं गच्छामि।
सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
सङ्घं शरणं गच्छामि।
सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
सङ्घं शरणं गच्छामि।
सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
सङ्घं शरणं गच्छामि।
सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
आज चाहिँ हाम्रो प्रेसिडेन्टले एकदम ब्याग पनि कति
बुद्धं शरणं गच्छामि।
उयो भएर त्यो भएको।
धम्मं शरणं गच्छामि।
108, 113वटा ढोग्नुपर्छ, एउटा ढोग्दा हुँदैन।
संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि।
सङ्घं शरणं गच्छामि।
सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि।
संसारी माया विचित्र, मरेर के पो लान्छ र? नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
सन्तोष राख्नु आफ्नै मन, नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरुवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्‍यौँ। बाटोमा काँडा हटाऊ, सुन्दर फूल फुलाऊ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनीलाई गुण गर्नु, रिस राग फाल्दिनु, नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई। विचार ठुलो लिएर सबलाई माया गरेर, अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। हिरा मोती भन्दा महँगो यो, अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो।
गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। शरीर पापले भरे त जाँदैन सागर तरेर, सङ्लो राख्नु जल जस्तो, नपार्नु धमिलो हिलो जस्तो। सोच्नुहुन्न अधर्म, मनमा राख्नु सत्कर्म। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो, कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। आत्मा त उडेर गइजान्छ, पाप लोभ भएरै रहन्छ। उडेर जाने यो आत्मा पुगिन्छ कुन्नी कुन ठाउँमा। शरीर त आगोले खाइजान्छ, खरानी पो भइजान्छ। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। शरीर हाम्रो बोट जस्तो, मकेर जाने ढोड जस्तो। शरीर त जान्छ ढलेर, आत्माले जान्छ छोडेर। आफन्तको रुवावास, आखिरीमा खरानीको रास। यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित। यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित।